सुरुवात गर्ने क्रममा हाम्रो संस्थाको चेयरम्यान साथै हाम्रो भाइस चेयरम्यान यहाँ हुनुहुन्छ। हाम्रो चेयरम्यान र भाइस चेयरम्यानले दीप प्रज्वलन गरेर कार्यक्रम अफिसियली उद्घाटन गरिदिनु भएको छ। तपाईँहरूले ताली दिएर साथ दिनुहोला। धन्यवाद हाम्रो शाखाको चेयरम्यानज्यू, साथै हाम्रो भाइस चेयरम्यानज्यू। अब चाहिँ हाम्रो कार्यक्रम अगाडि बढाउने क्रममा म हाम्रो
अनि ह्याप्पी न्यु इयर सबै तपाईँहरू जति पनि यहाँ आइपुग्नु भएको छ। र on behalf of Colchester Nepalese Society, आज हामी यो नेपाली न्यु इयर 2081 साल सेलिब्रेसन गर्न गइराखेको छौँ।
शान्त भएर बसिदिनु होला। अग्रज हाम्रा नेपाली समाजका सदस्यज्यूहरू हुन्छ, उहाँहरूलाई सम्मान गर्दै यो हामी उहाँहरूको सम्झनामा यो मौन धारण गर्दछौँ। सबैजना चुप्प भइदिनु होला। अनि for the young ones, we're gonna do
हजुर, सरी, मेरो यदि भाइले खाजा खाइसक्नु भएको छ भने हाम्रो पहिला पहिला पनि जहिले पनि तपाईँहरूलाई हाम्रो सिर्जना मल्ल भान्जीलाई पनि यस स्टेजमा निम्त्याउन चाहन्छु। र म यहीँबाट हाम्रो भान्जा डिजे महेश गुरुङज्यूलाई नेसनल एन्थम रेडी गरिदिनु हुन पनि अनुरोध गर्दछु। र मेरो प्लिज मेरो एसिस्टेन्ट कल्चर कोअर्डिनेटर हुन त आमा सरी अङ्किता छोरी अनि उहाँको श्रीमान ज्वाइँ त सिङ्गर हो नि त, ज्वाइँलाई पनि यस स्टेजमा निम्त्याउन चाहन्छु। अङ्किता छोरी, सरी, अङ्किता छोरीलाई पनि तालीले।
अनि के अरे हाम्रो कोलचेस्टरमा चाहिँ के के प्रोग्रामहरू हुँदाखेरि भाइले गीत गाउनुहुन्छ?
हजुर, आज हाम्रो 2081 साल नेपाली न्यु इयरमा चाहिँ सबैजना भेला हुनु भएको छ यहाँ र यसमा भर्खरै प्रोग्राम सुरु हुँदैछ र आजको यो प्रोग्राम चाहिँ निकै राम्रो होला जस्तो भन्ने आशामा छौँ।
फेरि पनि म तपाईँहरूलाई सोधौँ, केही कारणहरू जानुपर्ने पहिले चाहिँ म यहाँ त्यहाँ भित्र छ, होला।
भाइले आज पनि गाउनुहुन्छ?
आज पनि सायद मलाई गाउनु त भन्दै हुनुहुन्छ, समय छ भने चाहिँ म यसो एक दुईवटा गीत चाहिँ हाम्रो के अरे उपस्थित महानुभावहरू चाहिँ सुनाउने चाहिँ कोसिस गर्नेछु।
अब चाहिँ हाम्रो कार्यक्रम अगाडि बढाउनुको लागि
अनि यही दिदीको चाहिँ के अरे यही भ्लगको तर्फबाट चाहिँ म सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ विदेश देश विदेश अब सरेर बस्नुभएको सबैलाई चाहिँ 2021 सालको चाहिँ
गुरुङज्यू, हाम्रो कल्चरल कोअर्डिनेटर महेश गुरुङज्यूलाई
नयाँ वर्षको शुभकामना चाहिँ टक्राउन चाहन्छु।
धन्यवाद भाइ।
बिरानो भएर गयो, अब झुटो नभनेर माया साटेकै हो। खै त सबैजना नाचौँ है, नाचौँ।
म एउटा यो एकदमै मन छुने खालको गीत सबै आमाहरूको मननमा चाहिँ गाउन चाहन्छु। एकदम स्लो छ, आशा छ हजुरहरूले मन पराउनुहुन्छ होला। धन्यवाद। खाली गोडा के गरौँ बाटो हो पिठ्युमा सेउलाको भारी, खाली गोडा के
किन हाम्रो कोल्चेस्टर निवासी हाम्रो भान्जा डाक्टर मोहन पुन, हजुर उहाँले आजको यस राइफल ड्रको लागि भर्खरै मात्रै 100 पाउन्ड स्पोन्सर गर्नुभएको छ। भाइ मोहन, डाक्टर मोहन पुनलाई सबैले जोरदार तालीले।
अब बाबु चाहिँ यहाँ के अरे कोल्चेस्टर नेपाली सोसाइटीको के पदमा हुनुहुन्छ रे बाबु?
अहिले म चाहिँ हालै कोल्चेस्टर नेपाली समाजको सचिव।
कति वर्ष भयो बाबु यो?
हाम्रो कार्यकाल चाहिँ हरेक 2 वर्ष हुन्छ। मेरो कार्यकाल चाहिँ अस्ति जनवरीमा सिधेको, तैपनि अब यो वर्ष फेरि जनवरीबाट चाहिँ अर्को 2 वर्षसम्मको लागि चाहिँ यो अब कोल्चेस्टर नेपाली समाजको रेस्पोन्सिबिलिटी चाहिँ फेरि पनि अब लिएको छु।
धन्यवाद बाबु। जस बाबुहरू जस्तो यङहरूले चाहिँ यसरी कमिटीलाई हेल्प गर्नुभएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
नयाँ वर्षको हार्दिक शुभकामना। दुःख जति सबै 80 सालले लैजुन्, सुख मात्रै आउन् यो 81 सालमा। वसन्तको पलाएको त्यो फुलसँगै आएको यो लहर, तपाईँ हामी यसरी भेट भएका छौँ। रमाउँ है आज हाँसेर रमाएर हाम्रो रहर पुरा गरौँ है त। के कसो? फेरि पनि यहाँहरू सबैलाई कोल्चेस्टर नेप्लिज सोसाइटीको तर्फबाट र म कल्चरल एसिस्टेन्ट कोअर्डिनेटर सानो सुब्बा र कोअर्डिनेटर मित्र गुरुङज्यू र हामी आयोजक समिति सबैको तर्फबाट यहाँलाई फेरि एकपल्ट ह्याप्पी न्यू इयर।
पनि कपिराइट आउँछ होला कि?
बसिरहनु भएको छ, प्लिज तपाईँले पनि त्यहाँ गएर चाहिँ सहयोग गरिदिनु हुन अथवा लिइदिनु हुन अनि यो न्यु इयरलाई चाहिँ एकदमै खुसी भएर मनाइदिनु हुन हामी तपाईँलाई विनम्र गर्दछौँ। र तपाईँहरूको इन्तजारमा अब अति नै लचकदार, हेर्दा नि उमङ्ग आउने खालको नृत्य लिएर आउँदै हुनुहुन्छ।
छोरीलाई वेल डन छोरी सरिता पचुभैया भन्दै अब हामी फेरि अर्को नृत्य।
यो म्युजिकले बोल्नै मिल्दैन।
दिदी कहिले आउनुभयो?
हाम्रो लेडिजको कोअर्डिनेटर बहिनी अनि सरी के अरे गीतकार पनि हुनुहुन्छ यहाँ बहिनी चाहिँ।
नमस्ते।
अहिले त के अरे गीतमा पनि भिजुअल गरेर आउनुभयो भनेपछि त अब एक्ट्रेस पनि भन्नु पर्यो होइन, सबै थोक बहिनी कमला खत्री बहिनी यहाँ हुनुहुन्छ। अहिले खाना खान लाग्नु होला नि। यो हाम्रो कोल्चेस्टर नेपाली सोसाइटीलाई चाहिँ महिलाहरूको तर्फबाट चाहिँ उहाँ दुईजनाले चाहिँ एकदमै मद्दत गर्नुभएको छ। धन्यवाद। ल खानुहोस् है।
पुनम लिम्बू बहिनी माया लिम्बूको पहिलो सुपुत्री छोरी, वेल डन, एकदम राम्रो गरेर मेरो।
भाइ दामी, म त फ्यान भाइको फ्यान, गीत कति राम्रो गाउनु भएको।